दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। रामानुजाचार्यको बारेमा, जगद्गुरु रामानुजाचार्यको बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस्।
जगद्गुरु रामानुज। एकदम एकदम हस्, एकदम वास्तविक कुरा सोध्नुभयो। गर्ग संहितामा एकदम स्पष्ट प्रमाण के पाइन्छ भने कलिकाल अब यस्तो यस्तो हुन्छ, हामीले सबै शास्त्रहरूमा सुनेका छौँ, भागवत आदिमा पनि। अब कलीको प्रभाव सबै मानिसलाई पर्दै जाने, कलीमा मान्छेले गलत गलत पाप अपराध अनेक गर्ने कुरा आउँछ सबै शास्त्रमा, सबैलाई थाहा छ। त्यही क्रममा के आयो भन्दा हो त कलीको प्रभाव यस्तो छ, बच्न गाह्रो छ, मोक्षको मार्ग पाउन गाह्रो छ भने कसरी कलीमा आउनेको मुक्ति हुन्छ भन्दा त्यहाँ गर्गमुनिले बताउनु भएको विषय के छ भने भगवानकै इच्छाले कृपाले चारवटा सम्प्रदाय हुनेछ कलीमा, वास्तविक धर्मको रक्षा गर्ने चार सम्प्रदाय, त्यो सम्प्रदायको माध्यमबाट नै मोक्ष मिल्नेछ भन्ने कुरा स्पष्ट वर्णन छ। के छ भने ब्रह्मको अंशबाट एक सम्प्रदाय चल्नेछ, अनि वामन अवतारबाट विष्णुस्वामी भन्ने सम्प्रदाय, विष्णुस्वामी भन्ने सम्प्रदाय गौडीय सम्प्रदाय हैन, उहाँ जगन्नाथ भगवानको विशेष आराधक।
गौडीय
ब्रह्माजीको सम्प्रदायबाट आउने वल्लभ सम्प्रदाय, वल्लभाचार्यको सम्प्रदाय। त्यसै गरी अर्को आउनुहुन्छ भगवानको चक्रको अवतारमा निम्बार्काचार्य, निम्बार्क सम्प्रदाय। यो चाहिँ हंस परम्परा हो, सनकादि परम्परामा जोडिनुहुन्छ। र अर्को शेषको अवतारमा आउनुहुन्छ श्री सम्प्रदायमा, शेषको अवतारमा आउनुहुन्छ रामानुज स्वामी भन्ने यो शब्द स्पष्ट श्लोक छ गर्ग संहितामा।
रामानुज।
त्यसकारणले यही प्रमाणद्वारा के बुझिन्छ त भन्दा शेषको अवतार भगवानको नित्य भगवानसँग रहने शेषजी, किनभने नागहरूमा शेष नाग मै हुँ भन्नुभएको छ भगवानले। ती शेषले अवतार लिएर रामानुजको नाममा अवतार लिनेछन् र अनि उनले नै यो धर्मको, यो श्री सम्प्रदायको प्रचार गर्नेछन् भन्ने कुरा त्यहाँ त्यति आयो। अब अरू दक्षिण भारतमा एकजना साह्रै तपोनिष्ठ ज्ञाननिष्ठ भक्तको नाम छ जसलाई केशवाचार्य भनिन्छ। उहाँकै माध्यमबाट रामानुज स्वामीजीको अवतार हुन्छ र आमाको नाम छ कान्तिमती।
ए
उहाँ दुईजना गृहस्थको सन्तान हुनुहुन्न थियो पहिले।
ए
त्यसपछि उहाँहरूले सोध्नुभयो कोही ब्राह्मणहरू ज्ञानीहरूलाई, सन्तान राम्रो सन्तान गृहस्थमा हुनु पर्यो, कसरी हुन्छ भन्दा त्यसो हो भने तपाईँ यहाँदेखि अलिकति पर पार्थसारथी भगवानको एउटा धाम छ। पार्थसारथी भनेको कृष्ण, भगवान कृष्णको ठुलो मूर्ति भएको क्षेत्र छ, त्यहाँ गएर यज्ञ गर्नु, पुत्रेष्टि यज्ञ गर्नु, भगवानको कृपाले भइहाल्छ भनेर बताउनु भयो। त्यही सल्लाह लिएर उहाँ पार्थसारथी भगवानलाई सम्झिँदै आराधना गर्दै गर्दै यज्ञ गर्नुभयो पुत्रेष्टि। त्यसपछि त्यो समयमा नै पार्थसारथी अर्थात् कृष्ण भगवानले पनि उहाँलाई स्वप्नमा सूचना गर्नुभयो, हे ब्राह्मण ब्राह्मणी, उहाँको नाम केशवाचार्य, उहाँहरूलाई भन्नुभयो मलाई पनि यो धरतीमा आउने माध्यम चाहिएको थियो अहिलेको समयमा, किनभने मैले गीतामा गरेको ज्ञान, अरू भागवत आदिमा गरेको ज्ञान यो कलीको मनुष्यहरूले शब्दार्थ त जाने, भावार्थ बुझेनन्।
ए
त्यसको जो शब्दको अनेक अर्थ हुन्छ, त्यसैले मैले भन्न खोजेको भाव त अब मैले आएर अवतार नलिकन त्यो बुझाउन सक्ने भएनन्, त्यो मैले गरेको अर्थ व्याख्या गलत गर्दैछन्। त्यही हुनाले म आउन चाहिरहेको थिएँ, अब तिमीहरूले यस्तो पवित्र यज्ञ गर्यौ पुत्र प्राप्तिको लागि, त्यसैले म पनि एक अंशमा जो रामानुज आउँदैछन् उनीसँग म मिसिएर आउँछु बताउनु भयो।
ए अँ
त्यस हुनाले तिमीहरूको कुलमा साह्रै राम्रो महान अवतार हुनेवाला छ, शेषको अवतार, त्यही सँगसँगै म पनि आउनेछु मिसिएर भनेर भगवान्ले बताउनु भयो। त्यस हुनाले यता शेषको अवतारमा रामानुज स्वामीजी नै उहाँहरूको पुत्र बनेर गर्भमा आउनुभयो, पार्थसारथी भगवान पनि सँगसँगै मिसिएर आउनुभयो।
ए
त्यसैले रामानुजाचार्यलाई राम्रोसँग विचार गरेर हेर्दा उहाँ भगवान र भगवानकै शेषको अवतार हो। त्यस हुनाले यसरी शेषको अवतारमा आउनुभयो। अनि वैकुण्ठमा भगवानले पठाउनु भएको प्रसङ्ग नि छ। आफ्नो शेषजीलाई वैकुण्ठनाथ भगवानले भन्नुभएको छ, तिमी धरतीमा 200 वर्षको लागि जाऊ। शेषजीलाई त चिन्ता पऱ्यो, हो प्रभु हजुरलाई छोडेर कहाँ जान मन हुन्छ र, मन छैन, मेरो आदेश छ जानुपर्छ। के को लागि भन्दा हेर मैले गरेको जो वेद वेदान्तको ज्ञान हो त्यो अर्थ अनर्थ भइरहेछ, त्यस हुनाले जानुपर्छ, जाऊ भनेर भगवानले आज्ञा गरेपछि उहाँले भन्नु त्यसो एउटा वरदान दिनु न पर्छ मलाई। के वरदान भन्दा यदि यो मैले अब यो हजुरले दिनुभएको परम्परामा व्याख्या गर्दै जाँदा मेरो नामद्वारा जोडिएर कोही पनि हजुरको शरणमा पर्छन् भने तिनलाई मोक्ष दिन्छु भनेर ग्यारेन्टी गर्नु, यस्तो बताउनु, यस्तो वरदान माग्नुभएको छ। भगवान्ले भन्नुभयो हुन्छ। त्यस हुनाले हामीले यो सम्प्रदायमा दीक्षा दिएपछि गुरुले शिष्यको नाम राख्नुहुन्छ, भगवान्सँग भगवत सम्बन्धी नाम राख्नुहुन्छ संसारी नामबाट। अनि राख्दा जोडिन्छ के रामानुज दास भनौँ, कसैको माधव राखियो, माधव श्रीनिवास रामानुज दास। यो भन्नुको अर्थ के त, रामानुज शब्द जोडेपछि यो वरदानले काम गर्छ। भगवान्ले भन्नुहुन्छ ए रामानुज नाम जोडिएको हुनाले यसलाई मोक्ष दिनुपर्छ भन्ने वरदान भगवान्ले दिनुभएको छ। तिमी धरतीमा गएर तिम्रो नाम जोडिएर कोही शरणागत भएका छन् भने मोक्ष मैले दिने भएँ, जाऊ प्रचार गर, राम्रो ज्ञानको व्याख्या गर भन्दा यसरी वरदान पाउनुभएको उहाँले दक्षिण भारतमा कान्तिमती र केशवाचार्य नाम गरेका गृहस्थ दम्पतिबाट अवतार लिनुभयो।
कस्तो थियो उहाँको जीवनकाल संक्षिप्त रूपमा?
अब भन्दैछु, अवतार लिँदा नै उहाँका केही विलक्षणताहरू छँदैछन्।
हजुर।
सानैमा नै, सानै अवस्थामा साह्रै तीक्ष्ण बुद्धिका, अनि त्यति बेला सानो बच्चालाई संस्कार आदि गरेर त्यो समयको साह्रै प्रकाण्ड यादव प्रकाश भन्ने विद्वान कहाँ उहाँ पढ्न जानुभयो गुरुकुलमा। पढ्न जाँदाखेरि पनि अब यादव प्रकाश भन्ने साह्रै विद्वान व्यक्तिसँग सबै पढ्ने ठुलो भिड थियो, तर ठाउँ ठाउँमा रामानुज स्वामीजीले गुरुले गरेको अर्थलाई नै सच्याइदिनुहुन्थ्यो।
ए
त्यस्तो उदाहरणहरू छन्। जस्तो एकचोटि उपनिषदको व्याख्या गर्दै जाँदा भन्नुभयो कप्यासम पुण्डरीकमेव भन्ने यस्तो मन्त्र आउँछ वेदमा, त्यसको अर्थ गर्नुहुन्थ्यो गुरुले। भगवान कस्तो हुनुहुन्छ, कप्यासम, कप्यास भन्ने शब्दमा त्यसको सामान्य अर्थ कपि भनेको बाँदर, अस भनेको बस्ने भाग, बाँदरको बस्ने भाग पछाडिको भाग रातो हुन्छ नि, त भगवानको मुख पनि बाँदरको पछाडिको भाग जस्तै हो भन्ने र गुरुले पढाउँदै हुनुहुन्थ्यो।
ए बस्ने भाइ।
रामानुज स्वामीजीले भन्नुभयो मिलेन भनिदिनु भयो, होइन गुरुदेव माफी गर्नु, त्यसको अर्थ त्यस्तो होइन भन्नुभयो। को बोल्यो भन्दा यस्तो है, कसरी भयो त भन्दा अनि उहाँले ठिक अर्थ बताउनु भयो। क भनेको संस्कृतमा जल, पी भनेको पिउनेवाला, जल पिउने भनेको कमल, त्यो कमल नै हो भगवानको, कमलको जस्तो मुख भन्नुपर्छ भगवानको मुख, त्यस हुनाले त्यस्तो भनेको मिल्दैन भनेर यसरी चाहिँ बताउनु भयो।
पिउने।
यस्ता ठाउँ ठाउँमा गुरुले पढाउँदै जाँदा गुरुले नै गरेको गल्तीलाई उहाँले बताउनुहुन्थ्यो, सच्याउनुहुन्थ्यो। यो प्रतिभा देखेर उहाँलाई डाहा पनि भयो गुरुलाई, पढाउने गुरुलाई। उहाँलाई अन्तिममा मार्ने षड्यन्त्र नै भयो गुरुबाट।
ए
तर साक्षात् दक्षिण भारतमा अहिले पनि हुनुभएको रङ्गनाथ भगवान्ले आएर फेरि नचिनिने बुढाबुढी बनेर आएर रामानुज स्वामीजीलाई ढिलो बनाइदिएर छल दिनुभयो र गुरुबाट बचाउनु भयो।
हजुर। ए ए
त्यसपछि अनि एउटा राजाको छोरीमा चाहिँ प्रेत आत्मा चढेको थियो। राजाको छोरीमा प्रेत आत्मा चढ्दा धेरैले अभिमन्त्रितहरू गरेर त्यसलाई हटाउने कोसिस गरे, तर त्यहाँ भएको प्रेत हटेन। अनि अन्तिममा जो गुरु हो रामानुज स्वामीजीलाई पढाउने गुरुले गएर अनेक मन्त्रहरू पढ्दा पनि हटेन। उल्टो त्यहाँबाट बोल्नेवाला त्यो प्रेतले ब्रह्मराक्षस भन्छ, त्यसले के भन्यो भने म त अरू कसैले गरेर यसको शरीरबाट हट्दिनँ, यदि रामानुज स्वामीजीको चरणको धुलो मलाई दिने हो भने म छोड्छु।
ए
यस्तो भनेपछि ओहो, त्यसो भए यी त सामान्य मानिस होइनन्, अवतारी पुरुष हुन् भन्ने कुरा अनि सिद्ध भयो।
ए
त्यसपछि अनि नभन्दै रामानुज स्वामीजीको चरण पखालेको जल लगेर त्यो रानीलाई, राजकुमारीलाई पिलाउने बित्तिकै प्रेत आत्माले झट्टै छोडेर गयो, म मोक्ष भएँ भनेर गयो। त्यस कारणले अब यस्ता कुराहरू घटनाहरू छन् कि उहाँ चाहिँ सामान्य मानिस होइन, अवतारी पुरुष हो। किनकि कस्ता कस्ता ठुला ठुला विद्वानले गर्न नसकेको अर्थ उहाँले बताइदिनुहुन्छ। अनि त्यस्ता हुँदा हुँदा कति ठाउँमा अब अलि छोटो समयमा भने अनि धेरै ठाउँमा भगवानका सेवा गर्ने मठ मन्दिरमा ठुला ठुला विद्वानहरूलाई पनि शिक्षा दिनुभयो, यसरी पूजा गर्ने विधि यो हो यो हो भनेर।
हजुर।
कतिले डाहा पनि गरे, आफूलाई सिकाउन आयो एउटा यो फुच्चे भनेर।
ए
त्यसपछि उहाँलाई तीर्थमा चरणामृतमा विष मिसाएर पनि दिए, तर विष अब उहाँले पिउनु भयो, उहाँलाई छुँदै छैन, त्यस कारणले पनि सिद्ध भयो उहाँ अवतारी पुरुष हो भन्ने।
आमा।
अब ती पुजारीहरू नै डराए। यस्ता घटनाहरू छन् कि अनि उहाँले एक यसरी यात्रा गर्दै जाँदा साक्षात् सरस्वती माता प्रकट भएर नै भन्नुभयो, ल तिमीले अब बेस यो सबै ब्रह्मसूत्रको पनि भाष्य गर्दैछौ, ब्रह्मसूत्रको भाष्य गर्यौ, त्यस हुनाले आजदेखि तिम्रो नाम भाष्यकार भयो भन्ने कुरा सरस्वतीले प्रकट भएर दिनुभयो यो उपाधि।
ए
अनि सरस्वती माताले नै हयग्रीव भगवानको मूर्ति दिनुभएको छ रामानुज स्वामीजीलाई।
जुन यहाँ हाम्रो अहिले मन्दिरमा स्थापित भएको।
यस्तो यस्तै यस्तै अवतारको मूर्ति, ल तिमीले उहाँको आराधना गरेपछि तिमीले सबै वेद वेदान्तको सार बताउन बुझ्न सक्छौ भन्नुभयो।
ए ए
सरस्वती माताले नै उपाधि दिएको हुनाले उहाँको नाममा भाष्यकार भन्ने उपाधि थपियो। त्यसमाले हामीले भन्छौँ जगद्गुरु भाष्यकार रामानुज स्वामीजी भन्छौँ।
उहाँको जीवनकालमा उहाँले गुरु दीक्षाहरू लिनुभयो कि लिनुभयो?
मजाले 5 गुरु हुनुहुन्छ। जस्तो जन्मिने बित्तिकै घरमा परिवारै वैष्णव परिवार हुनुहुन्थ्यो, त्यसमाले पहिले नै महापूर्ण स्वामीजी भन्ने हुनुहुन्छ एकजना, पञ्चसंस्कार भन्छौँ, शङ्खचक्रको स्पर्श आदि।
हजुर हजुर हजुर।
त्यसपछि अनि वेद वेदान्त पढ्न, त्यस्तै रहस्य ग्रन्थहरू पढ्न गोष्ठीपूर्ण स्वामीजी कहाँ जानुभयो, मन्त्रार्थ पढ्नलाई अर्को काञ्चीपूर्ण स्वामीजी कहाँ जानुभयो भनेर यसरी वर्णन छ।
ए
अनि वररङ्ग आचार्य नाम गरेका यस्ता गुरुहरू 5 र मालाधर गरेर 5 गुरु हुनुहुन्छ भनेर जनै संस्कार गर्ने, शङ्खचक्र दीक्षा दिने, अनि विशेष वेद वेदान्त पढाउने, विशेष मन्त्रार्थ रामायण भागवतको सार पढाउने गरेर 5 गुरु हुनुहुन्छ उहाँको।
उहाँ आफैले दीक्षा दिनुभएको शिष्यहरू चाहिँ राखौँ।
मजाले हजारौँ लाखौँ शिष्य हुनुहुन्छ नि।
ए उहाँले नै उहाँको जीवनकालमा उहाँले
रामानुज स्वामीजीका शिष्य त हजारौँ हुनुभयो पछि।
ए
पहिले त आफू अब 5 गुरुबाट सबै कुरा पाउनुभयो, उमेर बढ्दै गयो।
हजुर
त्यसपछि पछि जो यादव प्रकाश भन्ने उहाँलाई पढाउने गुरु नै शिष्य बन्नुभएको छ, गुरु नै शिष्य बन्नुभएको छ पछि।
ए ए गुरु नै। ए
यस्ता त हजारौँ हजारौँले शास्त्रार्थमा हारे। अनि एकचोटिको घटना के छ, अहिले हजुरले समय थोरै भन्नुभयो, नत्र उहाँको जीवनी कस्ता महत्त्वपूर्ण छन्।
हजुर हजुर हो है।
जस्तै एकचोटि हजारौँ अरू शास्त्रका विद्वानहरूले चाहिँ उहाँलाई गिराउनलाई प्रश्न गरेका छन्। यस्ता त हजारौँसँग शास्त्रार्थ गर्दा हारे, हारेकाले अब के सम्झिनु, हामी सबै मिलेर यो रामानुजलाई प्रश्न गरौँ भने हुन्छ, तयार भए, सब मिलेर हजारजना आए एकैचोटि। अनि रामानुज स्वामीले भन्नुभयो हुन्छ हजुरहरू यहाँ बस्नु, म भित्रैबाट एकैचोटि उत्तर दिन्छु। रामानुज स्वामीजी पर्दाभित्र जानुभयो, आफ्नो शेषको अवतारमा आउनुभयो। अनि हजारवटा फडा भयो नि त, एकैचोटि उत्तर दिनुभयो, प्रत्येकको उत्तर एकैचोटि हजारवटा उत्तर दिनुभयो।
ए ए
यस्तो जीवनी छ। त्यो कुराहरू त्यस्तो भएको कुराहरू।
यो कति वर्ष अगाडिको कुरा हो यो चाहिँ?
रामानुज स्वामीजीको जन्म जयन्ती हामीले 1000 वर्ष पुगेको अस्ति भर्खर मनायौँ।
ए 1000 वर्ष, ए 1000 वर्ष।
अहिले 5 वर्ष भइसक्यो, 1005 करिब करिब भइसक्यो हजुर।
ए 1005 वर्ष। ए ए
यसरी यही समयको कुरा हो, कलिकालको।
कलिकालकै।
यस्तो उहाँले यात्रा गर्नुभएको छ। अनि उहाँको विरोधी पनि त्यो समयका राजाहरू पनि भएका छन्।
ए
उहाँका नजिकका दुई कुरेश र दाशरथी भन्ने शिष्य प्रकाण्ड हुनुहुन्थ्यो, साह्रै गुरुभक्ति। अनि त्यस्तोसम्म सङ्घर्ष जीवनमा भएको छ उहाँको कि यसले धर्म प्रचार गर्यो, सबलाई मुक्तिको मार्गमा लगायो भनेर अधार्मिक राजाले उनका शिष्यको आँखै झिक्दिएका छन्, आँखै झिक्दिए, कुरेश नाम गरेको शिष्यको। तर पनि उहाँले केही चिन्ता लिनु भएन, मेरो गुरुको यो मठको रक्षा गर्न बसेँ, मेरो केही फरक परेन। त्यति बेला रामानुज स्वामीजीलाई सबले त्यो ठाउँ छोड्न समेत लगाए, दुष्ट राजा आउँदैछन् हजुर अलि अन्तै जानु भनेर श्रीरङ्गम क्षेत्र छोड्नु पर्यो।
ए
फेरि फर्केर आउनुभयो। अनि पछि गएर उहाँले, लामो छ उहाँका जीवनीहरू,
ए उहाँको शरीर चाहिँ कसरी शान्त भयो? कति वर्षको उमेरमा के थियो?
उहाँले अनि विवाह पनि भएको छ, जस्तो विवाह पनि भएको छ।
ए विवाह एक गृहस्थमा जानुभयो। हजुर।
विवाह भएर पनि संजोग कस्तो छ, पत्नी चाहिँ अनुकूलको हुनुहुन्न, विवाह भएर पत्नी अनुकूलको हुनुहुन्न।
ए
त्यसपछि उहाँसँग पढ्न आउने शिष्यहरूलाई पनि पत्नीहरूले अलि अपहेलना गर्नुभयो।
हजुर।
अनि साह्रै भक्तहरूको सेवा गर्ने कुरामा पत्नीले धेरै पटक अल्छी गर्नुभयो, भएको कुरा पनि छैन भन्नुभयो। यस्तो यस्तो घटनाहरू धेरै घटेपछि उहाँले पत्नीलाई एउटा पत्नीको घरमा चिठी बनाएर माइती नै फर्काइदिनु भएको छ। माइती फर्काइदिनु भयो सकुशल। त्यसपछि आफूले फेरि सन्यास लिनुभयो, त्रिदण्ड लिनुभयो, भएन।
ए सन्तानहरू त जन्मिएनन्, भएनन्। ए
अनि त्रिदण्ड सन्यास त्यस कारणले लिनुभयो, पत्नीकै कारण एउटा प्रेरणा बन्यो।
ए
त्यसपछि अनि उहाँले सबै वेद उपनिषदहरूको भाष्य गर्नुभयो। अनि एकजना उहाँभन्दा अघिल्लो अवतारी पुरुष हुनुहुन्छ यामुनाचार्य भन्ने। यामुनाचार्यसँग भेट्ने साह्रै इच्छा थियो र उहाँ यमुनाचार्य र रामानुजाचार्यको यदि भेट भएको थियो भने कलिका सबै मानिसले अत्यन्तै सजिलै वैकुण्ठ जाने मार्ग बनाउने निर्णय थियो दुईजनाको।
ए
तर भगवान्ले यस्तो चाहनुभयो, एकैचोटि यस्तो गर्दा त यो मेरो लीला नै समाप्त होला भनेर भेट नहुने वातावरण बन्यो। अनि परबाट रामानुज स्वामीजी हिँड्दै जाने क्रममा बाटो लामो भयो, कता कता छल्लिनु भएर अनि यमुनाचार्य स्वामीजीको शरीर छुट्यो, भेट भएन। अन्तिममा पुग्नुभयो श्रीरङ्गम भन्ने ठाउँमा भूतपुरीबाट। त त्यहाँ पुगेदा अनि यमुनाचार्य स्वामीजीको औँला चाहिँ मुठी बन्दको बन्दै थियो। जब रामानुज स्वामीजी पुग्नुभयो, उहाँले देख्ने बित्तिकै थाहा पाउनुभयो कि यो चाहिँ केही प्रतिज्ञा नगरी खुल्दैन भनेर। अब समाधि गराएर राख्नुपर्ने बेलामा औँला खुलेकै छैन, त्यसैले औँला खोल्नु पर्यो, सबै भिड छ। अनि रामानुज स्वामीजीले आएर देख्नुभयो यमुनाचार्यको र भन्नुभयो उहाँका प्रतिज्ञा छन्, प्रतिज्ञा हुन्छ, यसको अर्थ प्रतिज्ञा छन्, पुरा भएको छैन।
म पुरा गरिदिन्छु भनेर प्रतिज्ञा उहाँले सुनाएपछि औँला खुल्दै जान्छ। त्यस्तो रामानुज स्वामीजीले भन्नुभयो ठिक छ, अब यो जो ब्रह्मसूत्रको व्याख्या छ म गर्छु भनेपछि एउटा औँला खुल्यो। पुराणहरूको रत्न विष्णु पुराणको पनि व्याख्या गर्छु भन्दा अर्को औँला खुल्यो। अनि हजुरले बनाउनु भएको स्तोत्र रत्नको पनि व्याख्या गर्छु भनेपछि तिनवटा औँला खुल्यो। यस्तो चाहिँ अन्तर्यामी हुनुहुन्थ्यो। त्यसमाले उहाँ अन्तर्यामी नै हो, भगवानको अंश पनि शेषको अंश पनि। रामानुज स्वामीजीले पूर्व सिंहासनका अवतार यमुनाचार्य स्वामीजीको भावलाई बुझेर औँला खोलिदिनु भयो शरीर छुटेको व्यक्तिको पनि। त्यस कारणले नै अनि धेरैतिरबाट सम्पूर्ण विद्वानहरूले जगद्गुरु नै भनेर निश्चित त्यस कारणले गर्नुभयो। किनकि जगद्गुरु हुने एउटा प्रावधान हुन्छ जसले उपनिषदहरूको पूर्ण भाष्य गर्न सक्छ, ब्रह्मसूत्रको भाष्य गर्छ, गीताको व्याख्या भाष्य गर्न सक्छ, त्यसले मात्रै जगद्गुरुको पद लिन मिल्छ, सबैले मिल्दैन। त्यस हुनाले त्यो उहाँले लेखेको कुराहरू सारा विद्वानको अगाडि अकाट्य भयो। त्यस कारणले जगद्गुरु उपाधि मिल्यो। भाष्यकार उपाधि साक्षात् सरस्वती माताले दिनुभएको छ, सरस्वती प्रकट भएर भाष्यकारको उपाधि दिनुभएको छ। त यस्ता घटनाहरूले गर्दा उहाँ सामान्य मनुष्य होइन, केवल धरतीमा यो कुरा प्रकाशित गर्न। जब मानिस शून्यवाद मात्रै थिए, शून्यवादको मात्रै व्याख्या गरिरहेका थिए, मोक्षमा भगवानको रसलाई छिपाइरहेका थिए, शङ्कराचार्यले छिपाउनु भयो, शून्य अद्वैतको मात्रै व्याख्या गर्दै हुनुहुन्थ्यो शङ्कराचार्यको मत मतान्तरले, यता बौद्धको मतले शून्यको व्याख्या गरिरहेको थियो। त्यो समयमा भगवानको आज्ञा भएर आउनुभएको हो कि अब चाहिँ भगवत रस पनि पिलाउँ भक्तहरूलाई, र शास्त्रमा यस्तो यही शब्दलाई चाहिँ यता अर्थ लगाएर शून्यमा बुझाइएको छ भने त्यहाँ भएको भगवत रसलाई खोल्ने अर्थ बुझाउनको लागि नै अवतार भयो शेषावतार रामानुज स्वामीजीको।
नेपालमा चाहिँ कसले यहाँ यो प्रादुर्भाव, यो जुन यो परम्परालाई नेपालमा कसले भित्राउनु भयो?
अब दक्षिण भारतका जो रामानुज स्वामीजीको परम्परा चल्दै चल्दै चल्दै, जस्तो यो त उहाँभन्दा अगाडिका पनि त गुरुहरू हुनुहुन्छ नि त, उहाँ त बिचमा एउटा विशेष फैलाउनेवाला नै हुनुभयो।
हो, विशेष
परम्परालाई नबुझ्नेले कतिले भन्नुहुन्छ रामानुज परम्परा, रामानुज परम्परा होइन, श्री सम्प्रदाय।
हजुर,
श्री भनेको श्री वैष्णव, किनभने भगवान विष्णु अथवा नारायणले नै जुन मन्त्र धरतीका जीवलाई तार्नलाई चाहनुभयो त्यो मन्त्र पहिले लक्ष्मीलाई दिनुभयो।
श्री वैष्णव।
लक्ष्मीलाई भन्नुभयो ल यो मन्त्र तिमीले अब आफ्नो दूतहरूलाई देऊ। अनि लक्ष्मी माताले विश्वक्सेन भन्ने आफ्नो नजिकका पार्षद सेवकलाई दिनुभयो। यो जपेपछि भगवान्सँग नजिक भइन्छ। त्यस विश्वक्सेनबाट अनि चाहिँ भगवान्कै चरण पादुकाको अवतारमा आउनुभयो षठकोप नाम गरेको स्वामीजी, उहाँले पाउनुभयो। षठकोप स्वामीजीबाट अनि हुँदै अलि विशेष प्रकारले नाथमुनि स्वामीजी भन्ने ज्ञानीमा आयो। त्यसपछि यमुनाचार्य भन्नेमा आयो। अनि बिचपछि बिचका आचार्यहरू हुँदै हुँदै रामानुज स्वामीजीका गुरुहरूमा आयो। अनि रामानुज स्वामीजीमा आयो। अनि रामानुज स्वामीजी पछिका कुरेश दाशरथी आदि शिष्य हुँदै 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 गोविन्द आदि गर्दै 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 नामै छ हामीमा, त्यो परम्पराको नामै हुन्छ, पाठ हुन्छ सधैँ गुरु परम्पराको।
ए हजुर, ए
त्यसो हुँदै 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 अनि यता उत्तर भारतमा श्रीरङ्गम भन्ने मन्दिर छ, रङ्गनाथ मन्दिर छ दक्षिण भारतकै जस्तो। त्यहाँ रङ्गदेशिक नाम गरेको स्वामीजी चाहिँ यसरी रामानुज स्वामीजीका शिष्यहरूले बस्ने विशेष 8वटा गद्दीमध्ये एउटा पीठमध्येमा यो उत्तर भारतको रङ्गनाथ मन्दिर चाहिँ गोवर्धन पीठ भन्ने नामले प्रसिद्ध भयो, परम्पराबाटै जोडिएर आएर। अनि त्यहाँ रङ्गदेशिक नाम गरेको स्वामीजी त्यहाँ हुनुभयो। रङ्गदेशिक स्वामीजीका फेरि पुत्रहरू परम्परा चल्दै आयो। त्यहाँबाट हुँदै हुँदै अनि हाम्रो गुरुको पनि गुरुले त्यहाँबाट दीक्षा पाउनुभयो शुकाचार्य नाम गरेको स्वामीजीबाट। शुकाचार्य नाम गरेको स्वामीजीबाट दीक्षित भएर हाम्रा परम आचार्य गुरुहरू नेपालमा यसरी आउनुभयो। किनभने वृन्दावन पढ्दै गर्दा उहाँ दीक्षा पाउनुभयो। दीक्षा पाएपछि गुरुहरूले नै आज्ञा गर्नुभयो नेपालमा पनि यो महान ज्ञानलाई बाँड भनेर पठाउनु भयो। अनि हाम्रा परम गुरुहरू आएर यसरी नेपालमा आरम्भ गर्नुभयो। र अर्को मठ अर्को गद्दीबाट जोडिएर, जस्तो तोताद्री मठबाट संयोग परेर कोही पूर्वमा एकजना पुरानो कमल नयन स्वामीजी भन्ने योगीराज स्वामीजी हुनुहुन्थ्यो, उहाँहरूले पूर्वतिर ल्याउनु भयो। पश्चिमतिर अरू यता धनगढीको मठ छ पुरानो, त्यहाँका गुरुहरूले ल्याउनु भयो। यसरी चाहिँ त्यहाँबाट यहाँ नेपालमा चाहिँ जोडियो। पढ्न जाने क्रममा गुरुहरू दीक्षित भइसकेपछि अनि फेरि आफ्नो देशमा पनि बाँडौँ भनेर आउनुभयो र यसरी सुरु भयो।
त्यो श्री वैष्णवको उद्देश्य अनुरूप नै अहिले जुन रूपमा अहिलेसम्म दीक्षा दिइरहेको छ नि, हजुरले पनि कतिलाई एउटा परीक्षाको रूपमा देखिरहन्छु म, हजुरले पनि एउटा परीक्षाको रूपमा लिइरहनु भएको छ शिष्यहरू भने त्यो शिष्य परम्परालाई एकदम यहाँहरूले हजुरले मूर्तता दिइरहनु भएको छ।
हजुर, हो,
त्यो उद्देश्य चाहिँ त्यही नै हो।
मोक्षको उद्देश्य हजुर, भगवत धाम प्राप्ति होस्, त्यही नै उद्देश्य हो। यो धरतीमा आएको जीव भगवान्बाट भड्केर छड्किएर राम्रो शास्त्र ज्ञान नपाएर सद्गुरु नपाएर नै बारम्बार जन्म मृत्युमा परेका छन् भने तिनीहरू त्यो भगवानबाटै आएको जुन सोझो मन्त्र हो त्यो पाएपछि भगवान रूपी धागोमा गएर गाँसिन्छन् र भगवानको धाममा पुग्छन्।
एकदम।
यही उद्देश्य नै हो, बास मुख्य उद्देश्य यति नै हो।
अब यो बिचमा चाहिँ जो शरणागति भएर दीक्षित भएर आफ्नो साधना गर्दै जाँदा कसैको शरीर छुट्यो भने चाहिँ अर्को शरीर धारण गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था फेरि गुरु लिनुपर्ने, दीक्षा लिनुपर्ने हुन्छ कि के हुन्छ त?
पर्छ शरीर छुटेपछि त जस्तो विस्मरण भइहाल्छ नि, पूर्वजन्मको मन्त्र त अहिले याद हुँदैन नि, त्यसमाले फेरि लिनु नै पर्छ नि।
परे भयो, भएन,
हरेक जन्ममा त मनुष्यले त्यो पूर्व मन्त्र त याद हुन्न, त्यसमाले दीक्षा त लिनुपर्छ। र जहाँसम्म वैष्णव भएपछि त्यसको मोक्ष हुन्छ यदि निष्ठामा रह्यो भने।
हुन्छ। ए
अब भ्रष्ट भयो भने त फेरि जन्म हुन्छ र फेरि सुध्रिने अवसर आउँछ। निष्ठामा रह्यो भने वैष्णव भएपछि मोक्ष पक्का छ। अघि बताइयो नि रामानुज नाम जोडिएको व्यक्तिको मोक्ष पक्का छ भन्ने चाहिँ वरदान नै लिएर आउनुभएको छ रामानुज स्वामीजीले।
तर त्यो हुँदाखेरि जसरी हजुरले भन्नुभयो नि रामानुज नाम राख्ने बित्तिकै भनेपछि त्यो भनेपछि शिक्षा दीक्षा दिन त एकदम पात्रता चाहिने होला नि त गुरुदेव, किनभने त्यो उहाँको त्यो परम्परालाई यसरी अहिलेसम्म हजुरहरूले धानिरहनु भएको छ, हजुर आफू यसरी त्याग तपस्या गरेर बस्नु भएको छ, कति गृहस्थीहरू हुनुहुन्छ नि हजुरहरूले दीक्षा दिएको भन्दाखेरि त त्यो उहाँहरूको चाल चलन आचरण त सानोतिनो कुरोको होइन। अघि हामीले कर्मको पनि कुरो गऱ्यौँ भनेपछि त यो त फेरि गुरु पनि तर्दैनन्, गुरुले पनि जन्म लिनुपर्छ एउटा उसको मुक्ति नभएसम्म भन्ने पनि कुरा छ नि त होइन?
होइन, त्यसै हुनाले बुझेर दिने, बुझेर दिनुपर्छ।
बुझेर
माग्यो भन्दैमा हामीले पनि भन्छौँ नि पहिले यति कुरा पालन गर्न सक्ने भए दिन्छु, हामीले प्रष्टै भन्छौँ। माछा मासु लसुन प्याज व्यभिचार आदि कुराहरू छोड्न सकिन्छ अब अथवा छैन जसको छोडिसकेको छ जसलाई त्यसलाई दिन्छौँ। दिएर छोड्न सकिन्छ भनिँदैन, छोडिसकेको छ भन्ने बुझेरै दिइन्छ बल्ल।
छैन। ए
त्यति कुरा छैन भने अब शरणागत भएर कहिलेकाहीँ प्रमादवश भयो, भुलचुकमा भयो, बाध्यताले कुनै कुरा त्रुटिहरू भयो भने त्यो क्षमा हुन्छ, भगवान्ले क्षमा गर्नुहुन्छ। गुरु कहाँ गएर भने गर्नु हुँदैन, आचरण बिगार्न जानी जानिकन त हुँदै हुँदैन, त्यसको लागि त फेरि जन्म हुनसक्छ।
तर थाहा पाइ पाइ गल्ती गरिरहनु त भएन नि, त्यो क्षमा हुन्छ भनेर त होइन।
त्यस हुनाले नरक चाहिँ जानु पर्दैन, यस्तो प्रमाण शास्त्रहरूमा छ। त्यस हुनाले जानी जानी आचरण बिगार्ने होइन, तर सदा आचरणमा बस्यो भने वैष्णव भएपछि मोक्ष हुन्छ। यो प्रमाण तमाम छन् शास्त्रमा।
हस्, गुरुदेवको आज अर्को सत्सङ्ग पनि हुन लागेको छ। आज मैले यो मौका छोपेर अघिल्लो अङ्क कर्मको र यो जुन एउटा सन्त परम्परा, एउटा सन्त भनेको को भन्दै जाँदाखेरि यो हजुरको गुरुदेवको बारेमा पनि यो म लगायत दिव्यपुरीका कोही जिज्ञासु दर्शकहरूले पनि यसबाट लाभ पाउन्, यही उद्देश्यले हामीले गरेका हौँ।
एकदम
हजुरसँगको यो अमूल्य दिव्य सत्सङ्ग जति बसे पनि आनन्दको अनुभूति हुन्छ गुरुदेव, एकदमै आभारी छु।
एकदम एकदम चर्चा गर्ने अवसर मिल्यो, आफ्ना आचार्य गुरुहरूको वैभवलाई सुनाउने, महत्त्वलाई बुझाउने थोरै अवसर मिलेकोमा, मिलाउनु भएकोमा यहाँ लगायत यो दिव्यपुरी युट्युब टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद गर्दै आफ्नो वाणीलाई विश्राम।
हस् हस् गुरुदेव।
हस् हस् हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।